ठेकेदार हराएको सूचना, नाम महावीर चन्द, ठेगाना थाहा छैन, उमेर लगभग 50 वर्ष, हुलिया थाहा छैन, निर्माण कम्पनीको नाम विभान्सु इन्द्रधनु जेबी, गर्नुपर्ने काम विद्युत सब स्टेसनको निर्माण। भवनको काम 80% सकेर सरकारको पैसा समेत लिएर कामदारको ज्याला समेत नतिरेर निर्माण कम्पनी अहिले भागेको छ। सम्पर्क फोन नम्बर 9851020124। यो नम्बरमा पटक पटक हामीले सम्पर्क गर्दा पनि उनले फोन नउठाएपछि हामी यो सूचना प्रसारण गर्न बाध्य भएका हौँ, त्यो पनि फोन नम्बरसहित राखेर। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 कुइनेमा 33 केबीको विद्युत सब स्टेसन अलपत्र परेको छ। मोहन्यालका गाउँ र पश्चिम सुर्खेतका विभिन्न गाउँहरूमा बिजुली पुर्याउन 6 करोड 35 लाख 51 हजारमा 2077 साल भाद्र 12 गते सम्झौता सुरु भई 2079 साल भाद्र 12 गतेभित्र सम्पन्न गर्नुपर्ने योजनाको 80% काम सकेर ठेकेदार अहिलेसम्म सम्पर्कमा आएको छैन। 2082 साल आउनै लाग्दा पनि अहिलेसम्म ठेकेदार सम्पर्क नआउनु निकै दुःखद कुरा हो। निर्माण कम्पनीले आधा काम सकेर सम्पर्कविहीन भएपछि जनताको विद्युत बाल्ने इच्छा अधुरै र अपुरै रहेको छ।
यो संरचना लगभग लगभग अन्तिम अन्तिम चरणमा छ, बनिसकेको छ, तर पनि यो विद्युत सब स्टेसन चाहिँ पुरै बन्न सकेको छैन। ल हेर्नुहोस्, यो चाहिँ यो अन्डरग्राउन्डिङ गरेर तार ल्याउनलाई यो संरचना सबै बनिसकेको छ। यो जे जे आवश्यक कुराहरू लगभग बनिसकेको छ यहाँभित्र। यो भवनको कुराहरू गरे यता बाहिरबाट निस्किदिनु र यहाँबाट अब यो दृश्यमा हामी यतिखेर देखिरहेको यो भित्रको हेर्नुहोस् दृश्य यहाँबाट। ल हेर्नुहोस्, संरचना बनिसकेको छ, यो सबै संरचना यो बनिएको छ, तर यो काम अगाडि बढेको छैन। निर्माण व्यवसायलाई अलपत्र छोडेर गएको छ। मैले निर्माण व्यवसायलाई यो बोलिरहँदाखेरि सम्पर्क गरेँ, उनलाई 3 चोटि फोन गरेँ, उनले उठाएनन्। त्यसै गरी मैले विद्युतको महानिर्देशकलाई फोन गरेँ, क्षेत्रीय निर्देशकलाई फोन गरेँ, उनले पनि फोन उठाएनन्। एउटा विषयको लागि सोध्नुको लागि फोन गर्दा उठाएन, सायद व्यस्तता पनि होला, केही होला, तर यो स्टेसन अलपत्र पर्यो। अब यहाँबाट फेरि अर्को संरचना छ, हेर्नुहोस्, यतापट्टि अर्को घर छ, यो पनि अलपत्र छ, यो लगभग अन्तिम चरणमा छ। यो पनि अलिकति बनाएर यहाँबाट चाहिँ निर्माण कम्पनी निस्केको छ। यो कसको जिम्मा छ के छ हामी सोध्नेछौँ। यो लामो समय भयो, 76 सालमा आएको थिएँ म एक ताका, यहाँ पनि संरचना बनिसकेको छ। हेर्नुहोस्, यो विद्युत स्टेसन बनाउनको लागि यो आवश्यक जे जे परेको थियो त्यो यहाँ पुरै बनिसकेको छ। यहाँ हेर्नुहोस्, यो कोठाहरू सबै बनिसक्यो, यहाँ निर्माण केही केही भएको छ। यो दृश्य अब यताबाट हेर्नुहोस्, लगभग बनिसकेको छ। यो बन्न बाँकी केही पनि छैन, थोरै थोरै बाँकी छ। अब यो बन्न लगभग बनिसकेको छ। यो अगाडिपट्टि अगाडि आउन यो बाटो, यो बिचमा हिँड्नको लागि यो पनि भइसकेको छ। यो अगाडि गएर देखाइदिनुहोस् यताबाट, यो पुरै बनिसकेको। ल हेर्नुहोस्, यो लगभग बनिसकेको छ, यो वाल बनिसकेको छ, काँडे तार हालिसकेको छ, यो इँटाहरू अलपत्र फालेको छ। बस यो संरचना अगाडिपट्टि गेटनिर यो आवश्यक संरचना यो पनि बनिसकेको छ, यो गेट पनि बनिसकेको छ, सबै चिज बनिसक्यो, बन्न बाँकी केही पनि छैन। तर ध्यान नदिँदा जनप्रतिनिधिलाई, हामीले स्थानीय जनप्रतिनिधिलाई सोध्यौँ यस विषयमा, स्थानीय जनप्रतिनिधि भन्नुहुन्छ, हामीले पटक पटक जानकारी गरायौँ। मैले मोहन्याल गाउँपालिका उपाध्यक्षसँग कुरा गरेँ, उहाँले भन्नुभयो पटक पटक निर्माण कम्पनीलाई भन्यो तर सुनाइ भएन भनेर भन्नुभयो। कि सुन्दैन भने कानमा चाहिँ केही हालिएको छ भन्नु पऱ्यो, होइन भने त सुनिदिनु पऱ्यो नि त। एउटा दुर्गम ठाउँमा बिजुली पुर्याउने कुरा छ त नसुनिदिने भन्ने कुरा हुँदैन। यस बारेमा हामी पनि यसको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यो ठेकेदार निर्माण कम्पनी छिटोभन्दा छिटो सम्पर्कमा आएर यो चाहिँ निर्माण कार्य अगाडि बढाउनु जरुरी छ। यति भनिरहँदा यो क्षेत्रबाट जितेकाहरू अछुतो रहेनन्। सङ्घीय प्रतिनिधित्व गर्ने यहाँबाट सांसद अनि मन्त्री पनि अरुण कुमार चौधरी, तपाईँलाई पनि विषयमा जानकारी होला, मुख्यमन्त्री कमल शाहजी तपाईँलाई पनि जानकारी होला। कमसेकम तपाईँहरू त जाग्दिनुहोस्, स्थानीय यहाँका जनप्रतिनिधिको माथिसम्म पावर पुगेन, तर तपाईँहरूको पावर डाइरेक्ट माथिसम्म छ के? तपाईँहरूको एक वचनले पनि काम हुनसक्छ, तपाईँहरू किन नजागिदिएको भन्ने जनता गुनासो गर्न थालेका छन्। तपाईँहरूले अरू काम पनि केही राम्रा गर्नुभएको छ, तर यो कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिन जरुरी छ। यो संरचना यस्तो चाहिँ अलपत्र पर्न सक्छ, लाखौँ करोडौँको संरचना हो यो।
बडो दुःखका साथ यो क्षेत्रमा यत्रो योजना सुरु गरेका, पहल गरेकाहरू अहिले ठेकेदार सम्पर्कमा नआउँदा निराश भएका छन्। यस विषयमा मोहन्याल गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष नवराज कठायतसँग हामीले सम्पर्क गर्दा, कुराकानी गर्दा उहाँले भन्नुभयो, यो विषयमा पटक पटक हामीले सम्पर्क स्थापित गर्ने कोसिस गऱ्यौँ, तर निर्माण कम्पनी हाम्रो सम्पर्कमा आएको छैन। माथिका विद्युतका कर्मचारीलाई समेत भन्यौँ, तर कसैले नसुनेको उहाँले बताउनु भएको छ। विगतमा ऊर्जा मन्त्री रहेका शक्तिबहादुर बस्नेत र हाल नेपाल विद्युत प्राधिकरणका महानिर्देशक समेत रहेका कुलमान घिसिङले समेत यहाँ आएर हेरेर गएको पनि धेरै भइसक्यो, तर अहिलेसम्म काम नभएको उहाँले बताउनु भएको छ। गएको असारमा कुलमान घिसिङ लगायतको टोलीले यो निर्माण स्थल हेरेरै गएको थियो, त्यसपछि पनि कुनै पहल भने भएको छैन।
अहिलेसम्म ऊ ठेकदारले म्याद थप्दैछ भन्ने मैले सुनेको छु। कता कता म्याद थप्दैछ अरे, कहाँ गएर थप्छ त्यो, तर किन बनेन यो सरकारमाथि मैले धेरै गुनासो गरेको छु।
तर मैले भने जस्तै मैले उहाँहरूले गर्ने ठेक्का लगाउनु भएको हो भने यसलाई समयमा पूर्ति गर्नुपर्ने। लगभग अहिले हामी जित्दै गर्दा पनि 3 वर्ष बितिसक्यो, तर अहिलेसम्म यसको अत्तो पत्तै छैन। लेबरहरू आउँछन् बिचराहरू, कसैले तलब नपाएर यहाँ भोकभोकै नाङ्ना भएर आफ्नो घरबाट गाडी भाडा ल्याएर घरमा गएका हुन्छन्।
पूर्व वडा अध्यक्ष खरप्रसाद अधिकारी भन्नुहुन्छ, जनताको बिजुली बाल्ने आवश्यकतालाई माग पुरा गर्न आफूहरूले आफ्नो कार्यकालमा योजना सुरु गर्यौं, तर अहिलेकाले चासो नदिँदा यो अलपत्र परेको बताउनुहुन्छ।
आज मलाई लाग्छ 5 वर्ष पुग्दै गर्दा पनि निर्माण कम्पनीको पनि लापरवाही देखेको र यहाँको अहिले हालको जुन अहिलेको स्थानीय सरकारको पनि जुन लापरवाही छ, लापरवाही कारणले गर्दा आज यहाँबाट जनताले बत्ती बाल्ने कुरामा कहीँ कतै समस्या भएको छ। हिजोको सरकारले जहाँ बत्ती छोडेको थियो, जहाँनिर पोल छोडेको थियो, त्यहाँभन्दा कहीँ पनि अगाडि बढेको अवस्था छैन। र त्यसै कारणले गर्दाखेरि यो अहिलेका सरकारहरूले राम्रोसँग, किनभने बत्तीका लागि जसरी निदाउनु भएको छ, म अरूलाई के अनुरोध गर्न चाहन्छु भने यो सब स्टेसन अलपत्र किन पर्यो र यसको खोजनीति गरियोस्। र
यस विषयमा विद्युत कार्यालयमा समेत हामीले सम्पर्क गरेका छौँ। माथिका विद्युतका कर्मचारीले केहीले फोन उठाएन भने केहीले यस विषयमा बोल्न समेत मानेका छैनन्। तर लम्की सब स्टेसनका कर्मचारी लक्ष्मीप्रसाद तिमिल्सिनाले भने यो विषयमा प्रतिक्रिया राख्दा यस्तो भन्नुभएको छ।
हामीले चाहिँ फलो चाहिँ हाम्रो क्षेत्रीय कार्यालयले पनि पटक पटक गरिराखेको खबर मैले सुन्न पाएका छौँ। अनि त्यहाँको ग्राहकहरूले पनि त्यो ठेकेदारलाई धेरैचोटि फलो गरिसक्नु भएको छ। त्यो विद्युत त्यहाँ सुचारू नहुँदा एकदमै धेरै समस्या भएको छ। हेर्नुहोस्, त्यहाँका पब्लिकहरू एकदम अन्धकारमा बसेको छ। लम्कीदेखि 12-15 किलोमिटर, यो लम्की सब स्टेसनदेखि 12-15 किलोमिटरको दूरीमा बत्ती नहुँदा कति आपत छ। त्यहाँको सोल्टा, बडीगाउँ, कुइने अनि हजुरको ओखडेकोट अनि फर्साथाई र यो हाम्रो मालचना क्षेत्रमा पनि विद्युत छैन। हेर्नुहोस्, त्यो सब स्टेसन नबन्दाको कारणले गर्दाखेरि त्यहाँ विद्युत सुचारू हुन सकेको छैन।
स्थानीयका अनुसार निर्माण कम्पनीले मजदुर र स्थानीय कामदारको पैसा समेत नदिएर फरार भएको छ। यो विषयमा महावीर चन्दलाई 2 महिनादेखि हामीले सम्पर्क गरिरहेका छौँ, तर उनी सम्पर्कमा आउन सकेका छैनन्। जो कोहीले देख्नुहुन्छ, जो कोहीले थाहा पाउनुहुन्छ, पहल गरिदिनुहोला। यो विषयमा मैले फेरि अन्तिममा ध्यान आकर्षण गराउन चाहे मोहन्याल गाउँपालिका अध्यक्ष देवीदत्त उपाध्याय हिमशिखर, उपाध्यक्ष कमल साउद, प्रदेश सभा सदस्य तथा मुख्यमन्त्री कमलबहादुर शाह, सङ्घीय मन्त्री अरुण कुमार चौधरीलाई मैले यस विषयमा फेरि फलोअप गर्न आग्रह गरेँ। तपाईँहरूको पनि ध्यान यो ठाउँमा पुगोस्।